प्रधानमन्त्री हुनु भनेको जसरी सचिव हुनु एउटा जागिर हो, जसरी तपाईँले पत्रकारिता गर्नु एउटा जागिर हो, प्रधानमन्त्री हुनु भनेको पनि जागिर हो।
हो।
बिहान 8:30 बजे अफिसमा पुग्ने हो, बेलुका 5 बजेसम्म देशको काम गर्ने हो। भनेपछि उनले एउटा नर्मलीकरण गरेका छन्। प्रधानमन्त्री पद भनेको प्रधानमन्त्री हुने बित्तिकै गमक्क फुलेर बस्नुपर्ने, यहाँ हुनुपर्ने, हाम्रो त्यो छ नि त पुरानो बुढै हुनुपर्ने, कपाल पाकेको हुनुपर्ने। हाम्रो के सोच छ त? हाम्रो सोच के छ भने राजनीति गर्ने मान्छे भनेपछि अलिकति नाचो काहीँ भने पनि हामी विरोध गर्छौँ, काहीँ गायो हाँसो भने पनि विरोध गर्छौँ, ठुलो स्वरमा हाँसो भने पनि विरोध गर्छौँ। किन भन्दा हाम्रो राजनीतिज्ञहरूप्रतिको दृष्टिकोण पहिला गलत छ। ऊ हामी जस्तै मान्छे हो, उसमा हामीले के सम्झिनुपर्छ भने हामी जस्तै लोभ, लालच, मोह, रिस, क्रोध सबै कुरा ऊभित्र हुन्छ, त्यसलाई सिस्टमले म्यानेज गर्नुपर्छ र नियममा बसेर काम गर्नुपर्छ। म जागिरमा छु, काममा छु, जनताको काममा छु भन्ने कुरामा फोकसिङ हुनुपर्छ र उनी भइरहेका छन् भनेपछि अब पत्याउँदैन जनताले। त्यस कारण यी नेताहरू जो अहिले एकअर्काप्रति उनीहरू मिलेर अब सक्यो नि त, अस्तित्व नै भएन, अब के गर्ने भन्दा अब मिल्ने मिल्ने भने मिलेर के गर्ने, हाँसेको पात्र मिल्ने, फेरि मिलेर के हुन्छ, फुट्ने हो फेरि मिलेपछि। मिलेको कति दिनभित्रमा माधव नेपालको एउटा कोटा माग्छन्, यतिजना माधव नेपालको भन्छन्, ओलीसँग भन्ने यिनीहरूले के हो त भन्दा पुरानै कुरा क्या, यति 15% हाम्रो माधव नेपालजीका राखौँ होइन, अनि धेर पर्दैन यतापट्टि 35-40% यताका राखौँ, यता गर्दा उनीहरू 55-60 पुर्याउँछन्, अनि यताको अलिअलि विष्णु पौडेल जस्ता ए लोभी पापीलाई फकाउँछन्, अनि फकाएर ओली हटाउने भन्ने लाग्ने हो।
हो।
हुने त त्यही नै हो यिनीहरूले गर्ने, भोलि त्यही ओली हटाउने हो। त्यो ओली आफै हटेर जान्छन् त किन हटाइरहनु पर्यो यिनीहरूले, आफै हटेर जान्छन्। प्रचण्डलाई किन हटाइरहनु पर्यो? त्यस कारण यिनीहरूलाई जेलै जाने हुन् यिनीहरू। अब प्रचण्ड, माधव नेपाल, ओली भनेको त यिनीहरूको बासै जेलमा हुने हो नि। अब भनेपछि यिनीहरूलाई हटाउन हामीले कसरत गर्नै पर्दैन, अब आफै उनीहरू जेल जाने हो। त्यसकारण भोलि प्रचण्डको खेला के हो भने त्यही पुरानै खेला हो, पुरानै खेला हो। फेरि एमालेसँग मिले जस्तो गर्ने, अनि ओली हटाउँछु भन्ने, सबै एमालेका पनि घराङघुरुङ आदि जति तानिहाल्छन् यिनले, फकाइहाल्छन् तपाईँ यो हुने उता हो भने भनेर। त्यस कारण यो भ्रमबाट एमाले मुक्त हुनुहोस्। र अहिले भनेको यो सरकारको विरोध गरेर, यो सरकारको जेपिटी बोलेर सदनमा कराएर अब तिमीहरूको भविष्य बन्दैन। तिमीहरूले राम्रा काम गर्ने र सुध्रिने, आफ्ना गल्ती सुधार्दै आफ्ना ती भ्रष्टहरूलाई समाउँदाखेरि यहाँ जनताको अगाडि आएर त्यो भ्रष्टलाई कारवाही नै होस् भनेर भन्न थाल्नु पऱ्यो तिमीहरूले। हिजो भ्रष्ट पालेर अनि त्यहाँबाट फेरि म नयाँ शक्ति बन्छु भनेर हुँदैन, सक्दैन। अब विरोध गर्ने ठाउँ पनि छैन। अब के भन्ने भन्दा यिनीहरू विदेशी दलाल भए, फेरि पछाडि फर्किन आँटो, हामी यो निरङ्कुश बन्छ, यो हिटलर बन्छ, बालेन हिटलर बन्छ भन्ने, बालेन हिटलर बन्छ यो देशमा होइन, सम्भव छ यो कहिले यो फेरि जङ्गबहादुर फर्केर आउने समय छ यहाँ। यो सम्भव असम्भव कुरा हुन्, जनताले पत्याउँदा पनि पत्याउँदैन। त्यो हिजो सँगै टोल टोलमा घुम्ने केटो अब हिटलर बन्छ भनेर त्यो जनताले पत्याउँदैन क्या। रवि लामिछानेका ती साथीभाइ हेरौँ होइन, तिनीहरूले पत्याउँछ त यो हिटलर बन्छ यो रवि लामिछाने भनेर?
हो।
बन्दै सम्भवै छैन, पत्याउँदै पत्याउँदैन। अब बालेन शाहको हत्या भइहाल्यो अरे मानौ, एउटा उदाहरण लिउँ, बालेन शाहको हत्या भयो भने के हुन्छ त राष्ट्रपामा? नयाँ प्रधानमन्त्री हुन्छन्। नयाँ प्रधानमन्त्री को हुन्छ त? रवि लामिछाने हुन्छन् होइन।
हो।
अब रवि लामिछानेलाई के बाध्यता आउँछ उनको हत्या भइसकेपछि भन्दा उनीभन्दा कठोर र अलिकति निरङ्कुश अझ कडा हुनुपर्ने बाध्यता उनको सिर्जना हुन्छ, अझ हुन्छन् उनी होइन। त्यस कारणले त्यो किसिमको मूर्खता पुरानो कसैले पनि गर्दैन। मैले अहिलेसम्म सुनेको छैन, यो पहिलोचोटि सुन्दैछु मैले होइन।
उहाँले केपी शर्मा ओलीले भन्नुभएको फुटेज नै छ
यो केपी शर्मा ओलीले पनि भनेको सुनेको छुइनँ यो चाहिँ मैले होइन, यो चाहिँ सुनेको छैन।
अनि भन्नुभएको छ उहाँले,
त्यस कारण यो विषयमा चाहिँ म टिप्पणी नगरौँ होइन।
अनि भन्नुभएको छ, म तपाईँलाई प्रमाणै दिन्छु क्या अहिले।
यो चाहिँ ठिक छ, प्रमाण दिनुभयो भने त्यस पछाडि कुरा गरौँला, त्यो एआईले बनाएको होइन रहेछ भने होइन। त्यस कारण यो कुरा चाहिँ टिप्पणी नगरौँ।
तर भन्नुभएको छ त्यो एआई होइन, यो पुरानो भिडियो हो कि पुण्य प्रसाईज्यू, म तपाईँलाई आधिकारिक प्रश्न नै गर्दैछु। प्रचण्ड
यहाँ दुर्घटना, अब के दुर्घटना हुनु यहाँ भन्दा होइन, उनीहरू सिद्धिसक्यो, अब उनीहरूले मिलेर केही हुँदैन, केही हुँदैन भन्ने कुरा उनीहरूलाई थाहा छ, केही गर्न सकिँदैन भन्ने। तैपनि अब प्रचण्डलाई के लागिरहेको छ भने म उथलपुथल केही गर्न सक्छु अथवा फेरि क्रान्ति गर्न सक्छु भन्ने भ्रम।
जङ्गल पस्छु भन्ने भाषा बोल्छन् कहिलेकाहीँ प्रचण्ड।
प्रचण्ड के जङ्गल पस्ने, अब त्यो जङ्गलमा त्यो कथा मात्रै हो, अब परिकल्पना हुन्छ नि होइन। यहाँ चे गुएभारा मात्रै हो, एकचोटि जङ्गल पसेर सत्तामा पुगिसकेपछि फेरि दोस्रो पटक जङ्गल गएर मारिने चाहिँ चे गुएभारा हुन्। त्यो हिम्मत छ भने यिनलाई चे गुएभारा मानौँला। फेरि यिनी जङ्गल पसेछन् आन्दोलन गर्न भने आन्दोलन गर्नुपर्छ, के का लागि आन्दोलन गर्ने पहिला त यहाँ छ नि त फेरि।
उनले गर्ने अहिलेको आन्दोलनको माग के हो त, के चाहन्छन्? नयाँ खालको सोच ल्याएर नयाँ युवाहरूले नेतृत्व गर्नुपर्छ। यो अहिलेको पार्टीमा त युवा छिर्नै सक्दैन यिनीहरूको पार्टीमा। यिनीहरू पतन भएको नि युवालाई रोकेर हो नि त, यिनीहरूको पतन हुँदैन थियो के सर? यदि त्यहाँ युवालाई फ्लो, युवाको फ्लो चाहिँ राम्रोसँगले हरेक अधिवेशनमा 50% नयाँ युवाहरूलाई आउन दिएको भए अथवा 40% पनि नयाँ युवाहरूलाई आउन दिएको भए क्या, स्वतन्त्र रूपमा केन्द्रमासम्म जान सक्ने वातावरण बनाइदिएको भए, मनोनित गरेर लगेको भए, केही न केही गरेर नेतृत्व स्थापित गरिदिएको भए काङ्ग्रेस पनि सिद्धिँदैन थियो, यी कम्युनिस्टहरू पनि सिद्धिँदैन थियो। तर यिनीहरूले के गरे भने हायरार्की एउटा बनाइदिए, जम्मै प्रहरीको जागिरी जस्तो भयो होइन। अब त ऊभन्दा माथि त्यो मूर्ति नै छ भने पनि उसको पालो नसकिन अर्को माथि चढ्नै नपाउने कि। जिल्ला सभापति एउटा मूर्ति राखेको छ भने त्यो त्यसको पदोन्नति हुनु पर्यो, नत्र अर्को त्यहाँ जानै सक्दैन भनेपछि त त्यो पार्टी त मऱ्यो, त्यो पार्टी चलायमान हुँदैन। चलायमान नभइसकेपछि र युवा छिर्न नसकिसकेपछि त्यो नदी पनि त त्यही हो नि, कुवा भनेको जब बग्छ बगिरह्यो भने न त्यो सफा हुन्छ, कुवामा पानी जमिरहेपछि त्यो गनाउँछ, फोहोर हुन्छ। त्यस कारणले गर्दाखेरि कुवाको पानी निकालिरहेपछि राम्रो हुन्छ भन्छन् नि त होइन, त्यही कारणले भने हो। त्यसकारण यिनीहरूले निकालेनन्, बस त्यही भएकोलाई कुहिन दिए र कुहिएको हुन्। यिनीहरू कसैले सकेको होइन, यिनीहरू कुहिएर सकिएका हुन्।
विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिक विश्लेषक अभियन्ता पुण्य प्रसाई हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ प्रसाईज्यू।
हस्, धन्यवाद सर।
यति बेला प्रधानमन्त्री बालेन शाहको चाहिँ सुरक्षामाथि थ्रेट भयो भन्ने विषय आएको छ। खैर यो विषय जनकपुरबाट आएको हो। जनकपुरबाट चाहिँ दुईजना युवालाई समातिएको छ। उनीहरूलाई चाहिँ भारतले पैसा दिएर गन दिएर बालेन शाहलाई मार भनेर पठाएको भन्ने विषय आएको छ। उनीहरूले मिडियामा पनि बोलिरहेका छन्, अब त्यहाँका स्थानीयहरूसँग पनि कुराकानी गरिरहेका छन्। खैर प्रधानमन्त्रीको ज्यानमाथि अलिकति खतरा छ भन्ने विषय त आइरहन्छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
मलाई त्यस्तो लाग्दैन। पहिलो कुरा त अहिले मारेर राजनीति अगाडि बढाउने अनि आफ्नो पकडमा सब चिज लिने भन्ने त्यो अलिक कमजोर भएर गएको छ। पुरानो चाहिँ एउटा सिस्टमै थियो होइन। अनि फेरि अब फेरि इन्डियाले चाहिँ कस्तो भने अब इन्डियाले बन्दुक किनेर इन्डियाको कसले भन्ने कुरा आउँछ कि इन्डिया भन्ने माटोले त दिँदैन होइन।
तर हाम्रो इतिहास त्यस्तो छैन नि प्रसाईज्यू।
त्यो भनेको प्रचारमा आउने केही मान्छेले लडबाजीमा गरेको हुनसक्छ प्रचारमा आउनको लागि, मलाई जहाँसम्म लाग्छ होइन। अब कुनै बेला चाहिँ कस्तो थियो भने आफ्नो कुराहरू कुनै राष्ट्रले त्यहाँ आफ्नो कुरा लागू गर्न सकेन, नसक्ने अवस्था आयो, मानेन भने त्यहाँ त्यसलाई मारिदिएर अर्कोलाई सत्तामा स्थापित गराउने प्रचलन पहिला पहिला थियो। अब यही रहले पनि धेरै गरेको छ नेपालमा, नगरेको होइन होइन। मदन भण्डारीप्रतिको त्यो पनि हामीलाई शङ्का गरेकै छौँ होइन, यो रकै खेल हो भन्ने हामी मान्छौँ।
हो
अहिलेसम्म पनि नेपालीहरूले त्यही सोच्ने गर्छ नि त। अब त्यहाँबाट हुँदैन भन्ने चाहिँ होइन, तर अहिले परिस्थिति त्यस्तो बनिसकेको छैन कि यो बहुमतको दुई तिहाई बहुमतको सरकारको प्रधानमन्त्रीलाई गोली हानेर मारेर अनि उसको के कुरा लागू गर्न, के कुरा मानेका छैनन् र के कुरा गर्नलाई गर्यो भन्ने कुरा पनि आउँछ।
हो
त्यस कारण यो फजुलको कुरा हो, फेरि झुटो कुरा हो, एउटा भ्रम फैलाउने गरिएको कुरा हो जस्तो लाग्छ मलाई।
हजुर, उहाँको सुरक्षामाथि चुनौती छ कि छैन? किनभने अहिले काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी बाहिर छन् होइन, सरकारभन्दा बाहिर छन्। उहाँहरूले 35 वर्षसम्म शासन गर्नुभएको त्यो सत्तामा अहिले नयाँ पात्र, नयाँ पार्टी आइराखेको छ। उहाँहरू त रुष्टिनु भएको छ र उहाँहरूको विगत हेर्ने हो भने पनि अब एमालेको टाउको काटेर आएको भन्ने आरोप छ उहाँहरूलाई, झापाकाण्ड। र माओवादीले 10 वर्ष जनयुद्ध नै गरेर 17,000 मानिसको ज्यान गएर ऊ सत्तामा आयो। अब काङ्ग्रेस हेर्ने हो भने हामी राजालाई चाहिँ बम हान्ने पार्टीको कार्यकर्ता हो भनेर कार्यकर्ता एमाले नेता अथवा काङ्ग्रेसका नेताहरू भन्छन्। यो हिसाबले उहाँहरूको पृष्ठभूमि पनि राम्रो छैन। त्यो हिसाबले पुराना पार्टीहरूले केही षड्यन्त्र गर्ने हुन् कि भन्ने एउटा आशंका। पुण्य प्रसाईज्यू, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, पुरानो पार्टीले त्यो त मलाई विश्वासै लाग्दैन। पुरानो पार्टीको कोही मान्छेले बालेन शाहलाई हत्या गरौला के गरौला भन्ने कुरा त्यो अलिकति अपत्यारिलो कुरा जस्तो हुन्छ कि। अब फेरि त्यसरी राजनीति गर्न सकिन्छ, फेरि त्यसको फाइदा त्यो पनि सही हो।
नकार्न पनि सकिन्न, दरबार हत्याकाण्ड भएको देश हो यो।
कुनै पनि देशको प्रधानमन्त्री अलिक ठुलो किसिमको परिवर्तनको लागि कुनै विदेशी शक्तिहरू लागेको छ भने यो किसिमका क्रियाकलापहरू हुन सक्लान्, हत्या हिंसाको राजनीति गर्न सक्लान्। तर नेपालकै दलले अथवा इन्डियाले कसैले प्रयोग गरेर अहिले तुरुन्तै बालेन शाहको त्यही फेरि तोकेर बालेन शाह नै भनेर अब बालेन शाहको हत्या भइहाल्यो अरे मानौ, एउटा उदाहरण लिउँ, बालेन शाहको हत्या भयो भने के हुन्छ त राष्ट्रपामा? नयाँ प्रधानमन्त्री हुन्छन्। नयाँ प्रधानमन्त्री को हुन्छ त? रवि लामिछाने हुन्छन् होइन।
हो
अब रवि लामिछानेलाई के बाध्यता आउँछ उनको हत्या भइसकेपछि भन्दा उनीभन्दा कठोर र अलिकति निरङ्कुश अझ कडा हुनुपर्ने बाध्यता उनको सिर्जना हुन्छ, अझ हुन्छन् उनी, होइन। त्यस कारणले त्यो किसिमको मूर्खता पुरानो कसैले पनि गर्दैन। फेरि दलहरूले हत्या हिंसा त एउटा राजनीतिक नीति अन्तर्गत गरे हो नि त, उनीहरूले गरेको एउटा सिद्धान्तको मुलम्बा लगाएर जति पनि हिंसा भएको छ देशमा सिद्धान्तको मुलम्बा लगाएको छ, चाहे त्यो काङ्ग्रेसले गरेको सशस्त्र विद्रोह होस् होइन, अथवा एमाले गरेको टाउको काट्ने अभियान जुन छ, एमाले होइन त्यो बेला त माले थियो होइन, झापाबाट सुरु भएको विद्रोह, ती सबै नीति सिद्धान्त अन्तर्गत भएका हुन्। अब प्रचण्डले पनि एउटा सिद्धान्तको मुलम्बा लगाएर आडमा गरेका हुन्। त्यस कारण सबैले राजनीतिले हत्या हिंसा गर्ने, एउटा सानो व्यक्तिले गर्यो भने हत्या भयो होइन, व्यक्तिले गरेको। राजनीति जब समूहले जुन चाहिँ नीति बनाएर गर्छ त्यो चाहिँ के भयो, त्यो चाहिँ विद्रोह भयो भनिन्छ नि त, आन्दोलन भयो, क्रान्ति भयो भनिन्छ होइन। त्यस कारण एकजना मरे हत्या, धेरैजना मरे क्रान्ति भन्ने चलन पनि छ नि त। त्यो कारणले गर्दाखेरि त्यो किसिमको हत्या हिंसा यिनीहरू पार्टीबाट अहिले त्यो कुनै परिकल्पना गर्न सकिँदैन, यो होइन। जहाँ त्यस कारण हवाई कुराहरूमा पछि लाग्नुभन्दा सुरक्षामा चाहिँ ध्यान दिनुपर्छ होइन।
त षड्यन्त्र गर्न सक्ने सम्भावना चाहिँ के छ त प्रसाईज्यू?
षड्यन्त्र त्यो किसिमको षड्यन्त्र केही पनि षड्यन्त्र गर्न सक्दैन यिनीहरूले। तपाईँ सत्ता बाहिर भइसकेपछि यिनीहरूले केही पनि गर्न सक्दैन कि। पहिलो कुरा यिनीहरूले मात्र होइन, हिजो तपाईँ एकचोटि विचार गर्नुहोस् होइन, जब जेनजी विद्रोह भइरहेको थियो, जेनजी विद्रोह हुँदाखेरि राष्ट्रपति भवनभित्र पनि पस्ने भन्ने कुरा आयो नि, जब विद्रोहीहरू पसे अथवा शेरबहादुर देउवाको किल्लामा पसे, घरभित्र पसे विद्रोहीहरू।
हो।
त्यो शेरबहादुर त पावरफुल मान्छे हुन् नि त, आर्जु भनेको पावरफुल मान्छे होइन त्यो बेलाको परराष्ट्र मन्त्री, केपी ओली पावरफुल मान्छे होइन नि त, पावरफुल मान्छे हुन्। तर जब उनीहरूको पछाडिबाट सत्ताले हात झिकिदिन्छ त्यो पनि एउटा हामी जस्तै व्यक्ति हुन्छ कि, केही पनि गर्न सक्दैन एउटा व्यक्तिले। रामचन्द्र पौडेलको पछाडिबाट सेना निक्लिने हो भने, उनको सुरक्षाबाट सेना निस्किने हो भने रामचन्द्र पौडेल के हुन्? एउटा कमजोर व्यक्ति के, एउटा कमजोर व्यक्ति कुनै एउटा सामान्य मान्छेले पनि कुट्न सक्ने भयो होइन। त्यस कारण सबै नै सत्ता हुइन्जेल मात्र हो, सबैले पावर छ मसँग भन्ने भ्रम पर्ने। त्यस कारण कोही पनि मान्छे पावरफुल त्यस्तो हुँदैन। सुरक्षामा ध्यान दिनुपर्छ। अब यहाँ टाँक खोलेर जतिखेर पनि बाहिर सडकमा हिँड्नु हुँदैन होइन।
हो
सुरक्षामा, किनभने त्यो मान्छेको केही भइहाल्यो अथवा कसैलाई के हुन्छ भने यसलाई त ठोक्न पनि सकिने रहेछ भनेर कुनै लडबाजी गर्ने पनि हुन्छन् होइन।
हो
कोही व्यक्तिगत दृष्टि भएका पनि हुन्छन् हिजो, जस्तो सुधनकै कुरामा छ, उनी बाहिर त्यत्तिकै म यता र उता हिँडेको जस्तो गरिराखेको छन्।
हो हो।
त्यो कमजोरी पनि देखाउनु हुँदैन, सुरक्षामा कमजोरी देखाउनु हुँदैन होइन।
सुरक्षा संवेदनशीलता छ।
त्यो सुरक्षा भनेको संवेदनशीलता भनेर त्यो अवस्था छैन, कसैको मृत्यु नै मार्नु नै पर्ने भन्ने छैन। तर के हो भने त्यो व्यक्तिले म व्यक्ति भन्ने सम्झिनु भएन कि। अब गृहमन्त्रीले म एउटा व्यक्ति हुँ, अब म व्यक्ति भएकोले अब म जहाँ जसरी पनि हिँड्न सक्छु, त्यहाँ गएर जे पनि गर्न सक्छु भनेर त्यो भ्रमबाट मुक्त हुनु पर्यो। र के हुनु पर्यो भने आफ्नो सुरक्षा, गृहमन्त्री हो त्यो, देशको गृहमन्त्री हो, देशको प्रधानमन्त्री हो, सुरक्षामा ख्याल गर्नु पर्यो। किनभने उहाँहरूको माथि भएको आक्रमण अथवा केही भएकोले देशको सुरक्षा कमजोर छ भन्ने देखिन्छ क्या, हामीले गाह्रो पर्छ भोलि देशको यो अहिले एकजना मान्छेको हत्या हिंसा हुनु ठुलो कुरा होइन। त्यसले के गर्छ भने विश्व स्तरमा जुन देशको प्रधानमन्त्री, जुन देशको गृहमन्त्री सुरक्षित छैन त्यो देशमा के हुन्छ त भन्दा त्यहाँ सुरक्षाको ग्यारेन्टी छैन। सुरक्षाको ग्यारेन्टी नभइसकेपछि के हुन्छ त त्यसको परिणाम भन्दाखेरि व्यापार बिजनेसहरू आउँदैन। जुन उद्योग धन्दाहरू आउन खोल्न खोज्ने, कोही गर्न खोज्नेहरू सुरक्षाको त्यहाँ प्रत्याभूति नै छैन भने त हामी किन त्यहाँ जाने भन्ने किसिमको भाव आउन सक्छ। त्यस कारणले गर्दाखेरि देशमा अब टुरिज्मको जुन विकास गर्न यो सरकारले खोजिराखेको छ त्यसमा कमजोर पर्न सक्छ, त्यसमा हामीलाई घात पर्न सक्छ। त्यस कारणले यस्ता कुराहरूमा मध्यनजर राख्नुपर्छ, सुरक्षा चुस्त बनाउनुपर्छ, सुरक्षित भएर कुनै पनि काम गर्नुपर्छ।
हजुर, अब विगतको इतिहासलाई हेर्ने हो भने यो देशमा दरबार हत्याकाण्ड पनि भयो। तपाईँले अगाडि भनेको जस्तै मदन भण्डारीको अब दुर्घटना हो अथवा उहाँको हत्या हो, त्यो पनि अहिलेसम्म रहस्यकै गर्भमा छ। इतिहास हेर्ने हो भने त हाम्रो फेरि त्यति राम्रो छैन, त्यति मिठो छैन नि त, तितो यथार्थ छ हाम्रो माझमा। यसलाई कसरी हेर्नुहुन्छ?
मैले त के भन्छु भने त्यति सहज सजिलो तरिकाले गाडी पल्ट्यो अनि त्यहाँको ड्राइभर चाहिँ आएर लुगा टकटकाउँदै माथि निस्क्यो, बाँच्यो, अरू चाहिँ मरे, आश्रित र मदन भण्डारी मरे भन्ने कुरा त्यो कसैले पनि पत्याउने कुरै होइन, होइन। अनुसन्धानै भएन पहिलो कुरा। अनुसन्धान नभइसकेपछि के हुन्छ भने अब अनुसन्धानै नभएपछि त हामीले के हो सबै भ्रममै बस्ने हो नि त, देशै संसारै भ्रममा बस्ने हो। तर योजनाबद्ध रूपमा नै मदन भण्डारीलाई पाखा लगाइएको हो। मदन भण्डारीलाई पाखा लगाइसकेपछि एउटा के हुन्छ भने इन्डियाको एकदमै माधव नेपाल भनेको चाहिँ मैले बारम्बार भनेको छु, यो देशका मान्छेले आफ्नो आफ्नो तरिकाले कुरा गर्छन्, यो व्यक्तिगत कुरा गरौँ, व्यक्तिगत रिसिपी होला भन्छन्, मेरो केही पनि छैन। तर माधव नेपाल भनेको चाहिँ प्लान्टेड इन्डियाबाट एकदम एजेन्ट नै हुन् क्या उनी चाहिँ।
ए माधव नेपाल भनेको इन्डियाको एजेन्ट हुन्।
उनी चाहिँ हुन्, अरूको बारेमा आफ्नै किसिमको भ्रम सिर्जना गरिएको छ। तर उनी चाहिँ के हो भने एमाले कालदेखि नै, माले कालदेखि नै उनी चाहिँ योजनाबद्ध रूपमा अगाडि सारिएका पात्र हुन्। जहिले पनि यिनले के गरिरहे भने अलिकति दोस्रो तहमा बसेर यिनी काम गर्न खोजिरहे, किनभने पहिलो तहको माथि एट्याक हुन्छ, पहिलोलाई यताउता भयो भने अरूसँग मिलेर दोस्रोले हटाउन सक्ने र सधैँ दोस्रो भन्ने र शक्तिशाली भएर रहने। यिनले यो गरे। मदन भण्डारीको हत्या भइन्जेलसम्म, मदन भण्डारीको हत्या भइसकेपछि पनि यिनले त्यही शक्तिमै यिनी नै रहिरहे होइन, मनमोहन हुँदा पनि यिनी रहे, जुनसुकै बेला यिनी शक्तिमा रहेका छन् र यो यिनलाई शक्तिमा रहने दोस्रो व्यक्ति हुँदा पनि यिनी पहिलो मदन भण्डारी अथवा यिनी दोस्रो भन्दा अर्को मान्छे हुँदा पनि झलनाथ खनाललाई कहिले बनाउने, कहिले कसलाई महासचिव बनाउने, त्यो गर्दा पनि यिनी शक्तिमा रहेका हुन्। त्यस कारण अहिलेसम्म पनि यिनी चाहिँ वास्तवमा इन्डियाबाट पालित पोषित मान्छे हुन्। मलाई यो अनि त्यो कारणले गर्दाखेरि मदन भण्डारीले अब यिनले त बुझिसकेका थिए, यिनीहरूले जो उताबाट पालित पोषित छन् उनीहरू त बुझिसकेका हुन्छ कि मदन भण्डारी रहुन्जेलसम्म महाकाली सन्धि हुन सक्दैन, त्यो कुरा यिनीहरूले बुझेका थिए।
हो।
त्यो सन्धि उनीहरूको लागि अत्यन्त जरुरी थियो इन्डियाको लागि। र के गर्ने त अब भन्दा दुइटालाई पाखा लगाउने। पाखा कसरी लगाउने त भन्दा अब पार्टीबाट निकालेर केही गरेर सक्ने अवस्था थिएन, उनी एकदम पावरमा थिए, मदन भण्डारी शक्तिशाली थिए, फेरि ओज पनि भयङ्करै थियो मदन भण्डारीको, जनप्रिय एकदम जनताले पनि विश्वास गरिसकेका थिए। त्यो अवस्थामा अब यो किसिमको दुर्घटना गराइयो र उनलाई पाखा लगाएको। त्यो कारणले त्यो बेलाका परिस्थितिहरू पनि त्यही किसिमको सिर्जना भएको छ। र यो चाहिँ मलाई के लाग्छ भने मदन भण्डारीको हत्या गरिएको थियो। तर त्यो भन्दैमा अब नेपालको हुन त पूर्व प्रधानमन्त्रीहरू धेरै धेरै कसैले पनि राम्रोसँगले आफ्नो कार्यकाल पुरा गर्न सकेका छैनन् होइन।
उहाँको आफ्नो श्रीमती नै दुई पटकसम्म राष्ट्रपति हुनुभयो, केपी शर्मा ओली कतिचोटि प्रधानमन्त्री हुनुभयो, माधव नेपालले प्रधानमन्त्री, झलनाथ खनालले प्रधानमन्त्री हुनुभयो नि प्रसाईज्यू, तर यसको छानबिन भएन।
हो, छानबिन भएन, हुने सक्ने अवस्था पनि छैन। अब त्यो छानबिन गर्न थाल्दा लहरो तान्दा पहरो जान्छ भने जस्तो छ। अब फेरि छानबिन कसरी गर्ने, आश्रितलाई मारिदिए फेरि यिनै प्रचण्डहरूले प्रचण्ड होइन, अमर लामालाई यिनीहरूले नमार्नु पर्छ, त्यो बाँचिरहेको भएदेखि, एउटा मान्छे बाँचेको भएदेखि कम्तीमा पनि के हुन सक्थ्यो भने फ्युचरमा तिनले केही न केही कुराहरू पापको परिणाम, ऊ पापभित्रदेखि कराएर गर्ने हुन्छ नि अपराध, त्यो आफै पनि बक्न सक्थे।
अमर लामालाई लखटी लखटी मारे।
हो यो घटनाहरू भएको थियो, यसरी प्रयोग गरिएको थियो पनि भन्न सक्थे, चाहे म जेल जाउँ भनेर भन्न सक्थे होला। त्यस कारण अमर लामालाई लखेटी लखेटी जुन मारियो त्यो पनि त्यसमा अब यताका मान्छेहरू युज गरियो, प्रचण्डका मान्छेहरू युज गरियो कि, त्यसकारण यसमा थिएन यो दुर्घटना हो भन्ने अवस्था चाहिँ थिएन।
हजुर, अब दरबार हत्याकाण्ड पनि यो देशमै भएको घटना हो, जसको बारेमा अहिले पनि अब चर्चा परिचर्चा छ। गृहमन्त्रीज्यूले त अब यसको म सत्य तथ्य बाहिर ल्याउँछु, फेरि म यसको फाइल खोल्छु भन्दै हुनुहुन्छ। दरबार हत्याकाण्ड चाहिँ के हो नेपालको लागि?
दरबार हत्याकाण्ड एकदमै सुनियोजित रूपमा गरिएको दुर्घटना हो होइन। यो चाहिँ एउटा मलाई चाहिँ के लाग्छ भने वास्तवमा यसमा अलिकता उनीहरूको पारिवारिक कलह चाहिँ थिएन भन्ने होइन। एक किसिमले भन्ने हो भने ऐश्वर्या मलाई चाहिँ के लागिराखेको छ भने सबैले आफ्नो आफ्नो तर्क गरेका छन् होइन, सबैका आफ्ना आफ्ना तर्कमा अब कन्सपिरेसी थ्योरीको कुरा नै गर्ने त हो हामीले गर्ने भनेको होइन।
हो। हो।
मलाई चाहिँ के लाग्छ भने यो वीरेन्द्रमाथि गोली चलाउनेसम्मको मुखुन्डोधारी प्रयोग गरिने, कसको मुखुन्डो भन्दा दिपेन्द्रको मुखुन्डो लाएर गोली चलाउने, गोली चलाइसकेपछि उनलाई दिपेन्द्रले तर मार्ने गरेको योजना थिएन, नमर्ने गरेको योजना बनाउने, गोली मात्रै चलाउने अथवा माथि सिलिङमै हान्ने के गर्ने, त्यो गरिसकेपछि के गर्ने भने यिनलाई यिनको युवराज पद खोसिदिने, दिपेन्द्रको युवराज पद खोसेर निराजनलाई राजा बनाउने खेल अन्तर्गत यो सुरु भएको हो भन्ने मेरो आफ्नो मान्यता छ। तर त्यहाँ के भइदियो भने त्यो खेल जुन एउटा टिम त्यहाँ 3-4 सर्कलले काम गर्न थाल्यो क्या। अब त्यही बेला अर्को ग्रुपले के गर्यो भने अब ऐश्वर्याको यो योजना छ भनेपछि अब अर्कोले मुखुन्डधारीको फेरि अरूले के गरे, यो टिमै किन नहटाउने, पुरै यो खलकै किन नहटाउने, वीरेन्द्रको खलकै किन नहटाउने भन्नेमा अर्को योजना बन्यो। र त्यो माथि ऐश्वर्य जुन निराजनलाई राजा बनाउने अन्तर्गतको योजना थियो त्योभन्दा माथिबाट अर्को योजना बन्यो र मखुन्डोधारीहरू एउटा मात्र भएनन्, धेरै मखुन्डोधारीहरू तयार भए र दिपेन्द्र सहितको हत्या गरियो। र त्यो हत्या चाहिँ छानबिन गरिनुपर्छ कसरी भयो भन्ने कुरामा, किनभने त्यो अब धेरैलाई त थाहा छ पछिको कुराहरू, तर भित्री रूपमा चाहिँ त्यो पारिवारिक कलह जस्तो देखाइएको छ, तर त्यो पारिवारिक कलह होइन, यो शक्ति सङ्घर्ष नै थियो।
भनेपछि यो पनि ठुलै डिजाइनमा भएको घटना हो दरबार हत्याकाण्ड।
होइन, डिजाइन मखुन्डो बनाएर हत्या हिंसा गर्ने भनेपछि त डिजाइन त लामो समय पछाडि लामो समय नै प्रयोग गरिन्छ त्यहाँ होइन। अब त्यहाँभित्र जाने आउने को के जो जो अब जसले जसको साथी लिएर जाँदा पनि हुने भइसकेपछि त जे पनि हुँदो रहेछ त्यहाँ होइन। भनेपछि त्यो योजना अन्तर्गत एकदम लामो योजना अन्तर्गत नै बनेको हुनुपर्छ। अब यसमा दिव्यानी घुसिसकेपछि अब यसलाई मूर्त रूप दिन अलिकति यसलाई देव्यानीसँगै बिहा गर्ने भनेर जब दिपेन्द्रले चाहनु भइसकेपछि चाहिँ अब यसलाई कसरी हटाउने त, युवराज धीराजबाट कसरी बर्खास्त गर्ने त भन्दाखेरि यो योजना बन्यो होला।
हो।
सम्भवतः निराजनलाई राजा बनाउने डिजाइनिङमा यो योजना सुरु भयो, तर त्योभन्दा उपरवाला अर्को डिजाइनरले नयाँ योजना बनायो र नयाँ योजना अन्तर्गत सबैलाई पाखा लगाउने योजना बन्यो।
हजुर।
त्यसकारण यो ठुलो खेल छ, षड्यन्त्र छ।
अगाडि हामीले मदन भण्डारीको हत्याको कुरा गर्दै थियौँ। मदन भण्डारीको जन्म जयन्तीको अवसरमा, 75औं जन्म जयन्तीको अवसरमा अस्ति प्रज्ञा भवनमा एउटा कार्यक्रम भयो राष्ट्रिय सभागृहमा, र त्यहाँ चाहिँ कम्युनिस्ट नेताहरू सहभागी हुनुहुन्थ्यो। पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव नेपाल, त्यसै गरी झलनाथ खनाल, केपी शर्मा ओली एमाले अध्यक्ष र विद्यादेवी भण्डारीको नेतृत्वमा त्यो कार्यक्रम आयोजना भएको थियो, आतिथ्यतामा, प्रमुख आतिथ्यतामा। त्यो कार्यक्रममा चाहिँ अब कम्युनिस्ट नेताहरू एक ठाउँमा आएर आफ्नो आगो उकाल्ने काम अस्ति गर्नुभएको छ, योलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो छटपटाहट छ अहिले नेपालका कम्युनिस्टहरूमा, किनभने एउटा अब हामी शक्तिमा, एकदमै शक्तिमा छौँ भनिरहेको बेला अचानक कुनै एलियनले जसरी उनीहरूलाई एलियनले आएर भताभुङ्ग पारे जस्तो उनीहरूको शक्ति खतम पारिदिएको छ होइन। अनि यिनीहरूलाई यो स्वीकार गर्नै सकिरहेका छैनन् कि यिनीहरूलाई यो एक्सेप्ट गर्न यिनीहरूलाई गाह्रो परेको छ
ए, एक्सेप्ट गर्न चाहिँ गाह्रो भएको छ।
एकदमै, यिनीहरू सकेका छैनन् कसरी यो के भयो यो होइन। अनि यो कारणले गर्दाखेरि उनीहरूको शक्ति अब क्षीण हुँदै गइरहेको छ, गइसक्यो भने पनि हुन्छ। अब यिनीहरूको जनताले कुरा पनि पत्याउँदैन, पहिलो कुरा त जनताले यिनीहरूको कुरै पत्याउँदैन, यिनीहरू बोलेकै मन पराउँदैन जनताले होइन। अर्को कुरा अब यिनीहरू मिलेर जाने भनेर जुन कुरा गरिराखेको छन् यो के का लागि मिल्ने भन्ने कुरा प्रमुख कुरा हो होइन। मिल्ने भनेको यो सरकारका विरुद्धमा काम गर्नको लागि, आन्दोलन गर्नको लागि, केही गर्नको लागि मिल्ने भन्ने यिनीहरूको सोचाइ छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ हरुवाहरूको मेल भन्ने ठान्छु म के, यो क्रन्दन त्यो मात्रै हो जहाँसम्म लाग्छ
रोकिदिनु। पुण्य प्रसाईज्यू, अब उहाँहरूको यो जुन किसिमको एउटै मञ्चमा उभिएर उहाँहरू आगो उकाल्ने काम गर्नुभएको छ, यसको कुनै अर्थ छैन त्यसो भए?
होइन। उहाँहरूको हेर्नु न, प्रचण्डको आक्रोश हेर्नुहोस् केपी ओलीप्रति क्या छिटो किन नमिलेको यहाँ दुर्घटना, अब के दुर्घटना हुनु यहाँ भन्दा होइन, उनीहरू सिद्धिसक्यो, अब उनीहरूले मिलेर केही हुँदैन, केही हुँदैन भन्ने कुरा उनीहरूलाई थाहा छ, केही गर्न सकिँदैन भन्ने।
हो, भयानक दुर्घटना हुनसक्छ भन्दै हुनुहुन्छ प्रचण्ड।
तैपनि अब प्रचण्डलाई के लागिरहेको छ भने म उथलपुथल केही गर्न सक्छु अथवा फेरि क्रान्ति गर्न सक्छु भन्ने भ्रम।
जङ्गल पस्छु भन्ने भाषा बोल्छन् कहिलेकाहीँ प्रचण्ड।
प्रचण्ड के जङ्गल पस्ने, अब त्यो जङ्गलमा त्यो कथा मात्रै हो, अब परिकल्पना हुन्छ नि होइन। यहाँ चे गुएभारा मात्रै हो, एकचोटि जङ्गल पसेर सत्तामा पुगिसकेपछि फेरि दोस्रो पटक जङ्गल गएर मारिने चाहिँ चे गुएभारा हुन्। त्यो हिम्मत छ भने यिनलाई चे गुएभारा मानौँला। फेरि यिनी जङ्गल पसेछन् आन्दोलन गर्न भने आन्दोलन गर्नुपर्छ, के का लागि आन्दोलन गर्ने पहिला त यहाँ छ नि त। फेरि उनले गर्ने अहिलेको आन्दोलनको माग के हो त, के चाहन्छन् यिनी त राजा ल्याउँ भन्दैछन्, राजा किन ल्याउँ भनिरहेको छन् यिनी? राजा आइसकेपछि फेरि हामी राजा हटाउने आन्दोलन गर्न पाएपछि फेरि हामी शक्तिमा आउँछौँ भनेर,
ए, प्रचण्ड राजा ल्याउन खोजिराखेका छन् पुण्य प्रसाईज्यू।
ल राजै आए पनि आउँछ भनेर त्यो एउटा किताबै यहाँ भर्खरै एउटा किताब आएको छ, कुनै नाम बिर्सेँ, एउटा सेनाको मान्छेले लेख्या, त्यसैमा कुरा आइराखेको छ। राजा ल्याउने कुरा पनि हामी गर्न सकिन्छ भन्ने कुरा आइराखेको छ। भनेपछि शक्तिमा रहनको लागि जे पनि गर्ने। अब राजा फेरि पुरातन अलिकति पुरातन शक्तिलाई, दक्षिणपन्थी शक्तिलाई चाहिँ सत्ता लियो भने अथवा यिनीहरूले नै अलिकति दक्षिणपन्थी खालको काम गरे भने हामीलाई फेरि आन्दोलन गर्ने, नारा लगाउने सजिलो हुन्छ भने अहिले त यिनीहरूसँग तपाईँ हेर्नुहोस् न के छन् यिनीहरूसँग माग्ने माग। उनीहरू एक एक जनमुखी काम गरिराखेको छ सरकारले, छ कि छैन?
हो।
जनतालाई मनपर्ने खालका जे जे मन पराउँछन् त्यही काम गरिराखेको छन्। एक यसलाई लोकप्रिय हुने कुरा भनौँ या जे भनौँ होइन। दोस्रो कुरा, अब पैसा छैन देशमा भन्ने उनीहरूलाई पनि थाहा छ, अब त्यो पैसा जुटाउनु पनि उनीहरू बल गरेर लागिराखेको छन्। भनेपछि सरकार काम गर्दैछ। प्रमुख कुरा यो देशको सिस्टम बसाउनलाई जति पनि भ्रष्टाचार न्यूनीकरण गर्नेदेखि लिएर सारा काममा सरकार लागेको छ। भनेपछि कहाँनिर हो यिनीहरूले विरोध गर्ने? विरोध गर्ने ठाउँ पनि छैन। अब के भन्ने भन्दा यिनीहरू विदेशी दलाल भए, फेरि पछाडि फर्किन आँटो, हामी यो निरङ्कुश बन्छ, यो हिटलर बन्छ, बालेन हिटलर बन्छ भन्ने, बालेन हिटलर बन्छ यो देशमा होइन, सम्भव छ यो कहिले? यो फेरि जङ्गबहादुर फर्केर आउने समय छ यहाँ। यो सम्भव असम्भव कुरा हुन्, जनताले पत्याउँदा पनि पत्याउँदैन। त्यो हिजो सँगै टोल टोलमा घुम्ने केटो अब हिटलर बन्छ भनेर त्यो जनताले पत्याउँदैन क्या। रवि लामिछानेका ती साथीभाइ हेरौँ होइन, तिनीहरूले पत्याउँछ त यो हिटलर बन्छ यो रवि लामिछाने भनेर?
हो।
बन्दै सम्भवै छैन, पत्याउँदै पत्याउँदैन। तर के हो भने शक्तिमा पुगिसकेपछि निरङ्कुश अलिकति शक्तिको उन्माद आउँछ। अब त्यो उन्माद पनि बालेनले देखाइरहेको छैनन्, उनले हाइफाई पनि देखाएको छैन, केही पनि देखाएको छैन, विदेश भ्रमण गर्छु पनि भनेको छैन, म प्रधानमन्त्री हुँ शेर खान भएर हिँडिराखेको पनि देखिएको छैन। हुन्छ नि मान्छेको ए टाटा र टुटो घन्टी बजाउँदै हिँड्ने, त्यो पनि गरिराखेको छैन।
हो।
प्रधानमन्त्री हुँ, प्रधानमन्त्री खतरा प्रधानमन्त्री हुँ, यो चाहिँ बडो गौरव लाग्दो पद रहेछ भन्ने नै उनले गरिराखेको छैन। उनले के गरिरहेको छैन, यो एउटा जागिर हो। प्रधानमन्त्री हुनु भनेको जसरी सचिव हुनु एउटा जागिर हो, जसरी तपाईँले पत्रकारिता गर्नु एउटा जागिर हो, प्रधानमन्त्री हुनु भनेको पनि जागिर हो।
हो।
बिहान 8:30 बजे अफिसमा पुग्ने हो, बेलुका 5 बजीसम्म देशको काम गर्ने हो। भनेपछि उनले एउटा नर्मलीकरण गरेका छन्। प्रधानमन्त्री पद भनेको प्रधानमन्त्री हुने बित्तिकै गमक्क फुलेर बस्नुपर्ने, यहाँ हुनुपर्ने, हाम्रो त्यो छ नि त पुरानो बुढै हुनुपर्ने, कपाल पाकेको हुनुपर्ने। हाम्रो के सोच छ त? हाम्रो सोच के छ भने राजनीति गर्ने मान्छे भनेपछि अलिकति नाचो काहीँ भने पनि हामी विरोध गर्छौँ, काहीँ गायो हाँसो भने पनि विरोध गर्छौँ, ठुलो स्वरमा हाँसो भने पनि विरोध गर्छौँ। किन भन्दा हाम्रो राजनीतिज्ञहरूप्रतिको दृष्टिकोण पहिला गलत छ। ऊ हामी जस्तै मान्छे हो, उसमा हामीले के सम्झिनुपर्छ भने हामी जस्तै लोभ, लालच, मोह, रिस, क्रोध सबै कुरा ऊभित्र हुन्छ, त्यसलाई सिस्टमले म्यानेज गर्नुपर्छ र नियममा बसेर काम गर्नुपर्छ। म जागिरमा छु, काममा छु, जनताको काममा छु भन्ने कुरामा फोकसिङ हुनुपर्छ र उनी भइरहेका छन् भनेपछि अब पत्याउँदैन जनताले। त्यस कारण यी नेताहरू जो अहिले एकअर्काप्रति उनीहरू मिलेर अब सक्यो नि त, अस्तित्व नै भएन, अब के गर्ने भन्दा अब मिल्ने मिल्ने भने मिलेर के गर्ने, हाँसेको पात्र मिल्ने, फेरि मिलेर के हुन्छ, फुट्ने हो फेरि मिलेपछि। मिलेको कति दिनभित्रमा माधव नेपालको एउटा कोटा माग्छन्, यतिजना माधव नेपालको भन्छन्, ओलीसँग भन्ने यिनीहरूले के हो त भन्दा पुरानै कुरा क्या, यति 15% हाम्रो माधव नेपालजीका राखौँ होइन, अनि धेर पर्दैन यतापट्टि 35-40% यताका राखौँ, यता गर्दा उनीहरू 55-60 पुर्याउँछन्, अनि यताका अलिअलि विष्णु पौडेल जस्ता ए लोभी पापीलाई फकाउँछन्, अनि फकाएर ओली हटाउने भन्ने लाग्ने हो।
हो।
हुने त त्यही नै हो यिनीहरूले गर्ने, भोलि त्यही ओली हटाउने हो। त्यो ओली आफै हटेर जान्छन् त किन हटाइरहनु पर्यो यिनीहरूले, आफै हटेर जान्छन्। प्रचण्डलाई किन हटाइरहनु पर्यो? त्यस कारण यिनीहरूलाई जेलै जाने हुन् यिनीहरू। अब प्रचण्ड, माधव नेपाल, ओली भनेको त यिनीहरूको बासै जेलमा हुने हो नि अब। भनेपछि यिनीहरूलाई हटाउन हामीले कसरत गर्नै पर्दैन, अब आफै उनीहरू जेल जाने हो। त्यसकारण भोलि प्रचण्डको खेला के हो भने त्यही पुरानै खेला हो, पुरानै खेला हो। फेरि एमालेसँग मिले जस्तो गर्ने, अनि ओली हटाउँछु भन्ने, सबै एमालेका पनि घराङघुरुङ आदि जति तानिहाल्छन् यिनले, फकाइहाल्छन् तपाईँ यो हो नि उता हो नि भनेर। त्यस कारण यो भ्रमबाट एमाले मुक्त होस्। र अहिले भनेको यो सरकारको विरोध गरेर, यो सरकारको जेपिटी बोलेर सदनमा कराएर अब तिमीहरूको भविष्य बन्दैन। तिमीहरूले राम्रा काम गर्ने र सुध्रिने, आफ्ना गल्ती सुधार्दै आफ्ना ती भ्रष्टहरूलाई समाउँदाखेरि यहाँ जनताको अगाडि आएर त्यो भ्रष्टलाई कारवाही नै होस् भनेर भन्न थाल्नु पऱ्यो तिमीहरूले। हिजो भ्रष्ट पालेर अनि त्यहाँबाट फेरि म नयाँ शक्ति बन्छु भनेर हुँदैन, सक्दैन। अब त्यो कुरा चाहिँ पुरानाहरू लाग्नु पऱ्यो। अब ती आफ्ना भ्रष्टहरूलाई समाउँदाखेरि किन यिनीहरू गर्ने? अदालतले भन्छ नि भोलि, प्रमाण त अदालतले खोज्छ।
हो।
विष्णु पौडेललाई पक्राउ पर्नुभयो त यिनीहरू किन बोलेको विज्ञप्ति जारी गरिरहनु पर्ने?
थबक्कसँग अदालतमा जान्छ मुद्दा त पुग्छ होला नि त। अदालत पुगिसकेपछि अदालतले खोज्ने हो नि त, प्रमाण छ कि छैन, त्यत्तिकै हावामा समाइराखेको छ कि के छ, त्यो उनीहरू लुकाएको छ भने पनि खोज्नु पर्यो। अहिले सरकारले के भन्दैछ, लुकाएको छ, यिनीहरूको सम्पत्ति लुकाएको छ, किसानको नाममा राखेको छ, उसको नाममा राखेको, सरकारले त खोज्नुपर्छ। अनुदानको नाममा भ्रष्टाचार गरेको छ, हरेक ठाउँमा भ्रष्टाचार गरेको छ नि त, त्यो त खोज्नु पर्यो। खोज्छ, खोज्दाखेरि प्रचण्ड जान्छन् कि क्यान्टोनमेन्टबाट को जान्छन् त्यो भोलिको कुरा हो। सबै जान्छन् यिनीहरू, किन यी सबै अपराधी छन्। यिनीहरूले देशमा गरेको भनेको अहिले तपाईँ यसो हेर्नुहोस्, मिलेर खानुभन्दा केही गराएर छ त भने, मिलेर बाँडीचुँडी खाने, देश लुट्ने भन्दा यिनीहरू त देश लुट्ने कम्पिटिसन रहेछ यिनीहरूको।
हजुर।
अहिले साँच्चै भन्ने हो भने एमाले, माओवादी र यो माधव नेपाल होइन, यिनीहरूको त देश, यिनीहरूले देश काङ्ग्रेस, पुरानो काङ्ग्रेस, अब अहिले गगन काङ्ग्रेस नभनौँ, यिनीहरूको काम भनेको देश लुट्ने कम्पिटिसन रहेछ। भनेपछि यिनीहरू मिल्नु र नमिल्नुको के अर्थ छ? अब शेरबहादुर पनि मिल्न जालान् भोलि उतापट्टि, त्यो अर्थ छैन त्यसको।
हजुर। यो नेपालका चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ यो चरित्र कस्तो हो पुण्य प्रसाईज्यू? तपाईँले जहाँसम्म बुझ्नु भएको छ होला, हामीले बुझ्न सकेनौँ, किनभने पहिला उहाँहरूले अब कम्युनिस्ट एकता गर्ने भनेर नेकपा बनाउनु भयो। त्यतिखेरको एमाले नेकपा माओवादी केन्द्रको चाहिँ एकता भएर नेकपा बनेर अब हामी एउटै जहाज उडाउने हो, हामी दुई पाइलट हो र अब हामी मरेपछि पनि कि स्वर्ग सँगै जाने हो, नर्क पनि सँगै जाने हो भनेका कम्युनिस्ट पार्टीहरू पछि एकले अर्को चाहिँ सत्तो शराब गरे, गाली गर्ने, आलोचना गर्ने, अनुहारै हेर्न नचाहने, अब केपी ओली त माधव नेपालको नाम लियो भने म मुख कुला गर्नुपर्छ भन्ने पात्र हुन्। आज यो उहाँहरूको यो चरित्रलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, यिनीहरूको यी सामन्त जस्ता हुन् क्या यिनीहरू। कम्युनिस्ट चाहिँ भन्ने कुनै बेला यिनीहरू सर्वहारा थिए होलान्, कुनै बेला त यी सबै सर्वहारा थिए। हेर्नुहोस्, केपी ओली पनि सर्वहारा हो होइन, तिनको छुप्रो झुप्रो पनि छ, गरिब हुन्, खानै मुस्किलले पुग्ने हुन्।
हो
प्रचण्डका बाउको पनि हालत त्यही थियो होला होइन, त्यही थियो।
हो हो
अब तिनै पौडेलको कुरा पनि सुनिहाल्नुभयो।
सुकुम्बासी नेता नै हुन् नि विष्णु पौडेल त।
माधव नेपालको बाउ पनि इन्डियाबाट भागेर यतातिर आएका हुन् खान नपाएर होइन, यहाँ आएर यिनले चाहिँ जागिर खान थाले हुन्। भनेपछि यी सबै सर्वहारै हुन् कुनै बेला चाहिँ। त्यो बेला यिनीहरूलाई भावना पनि थियो होला सर्वहाराको मुक्तिको लागि भन्दाखेरि हाम्रै मुक्तिको लागि भन्ने थियो नि त। कस्तो हुन्छ भने सर्वहाराको मुक्ति भनेर म गर्दैछु भने त म मेरो मुक्तिको लागि लडाइँ गर्दैछु भन्ने थियो नि त। अब अहिले यिनीहरूले सर्वहाराको मुक्ति भन्दा कसको मुक्ति हुन्छ? यिनीहरूले आफ्नो त होइन, जनताले पत्याउँदैन। त्यस कारण यिनीहरूको चरित्र सामन्तको छ, नारा उल्टो छ क्या, नारा चाहिँ सर्वहाराको छ क्या। आफू चाहिँ आफ्नो बसाइ उठाइ बिचौलिया दलाल, देश लुटेराहरू होइन, अराष्ट्रिय तत्त्वहरू जति पनि छन्, अपराधीहरू, यस्तासँग साथसँग छ र यिनीहरू नारा लाउँछन् सर्वहाराको, गरिबको। मिल्दैन नि त दुईवटा कुरा। यिनीहरूको चरित्र त्यही हो, त्यही भएर नै यिनीहरू सिद्धिनु पर्ने हो, सिद्धिन्छ पनि होइन। ढिलो चाँडो हेर्नुहोस् यिनीहरूको हालत पश्चिम बङ्गालको कम्युनिस्टको जस्तै अहिले इन्डियामा कम्युनिस्टको सरकार छ कहीँ? कुनै प्रान्तमा कुनै प्रदेशमा छ?
छैन।
छैन। सिद्धियो। किन सिद्धियो भन्दाखेरि त्यही गलत नीतिको कारणले सिद्धियो। यिनीहरूले सर्वहाराको मुक्तिको लागि भन्थ्यो भने ती उद्योगहरू, केही उद्योगहरू त यिनीहरूले स्थापित गर्नु पर्थ्यो होला नि त। जनतालाई विश्वास लिनको लागि पुराना जुन उद्योगहरू बन्द भएका छन् त्यो उद्योगहरू कम्तीमा पनि सञ्चालन गर्न सक्ने जमर्को त यिनीहरूले गरिदिनु पर्थ्यो, त्यो पनि गरेन, त्यो गर्न सकेनन्। अब नयाँ कुनै विदेशबाट कुनै उद्योग यहाँ स्थापित गर्ने आउने सम्भावना भने पर्यटन पनि त्यो हावादारीमा कुरा भयो। किसान लाउँछु, एउटा खुर्सानी लाउँछु भन्दाखेरि खडगोलीको बोली तपाईँले सुन्नु, खुर्सानी चाहिँ किन लाउनु पऱ्यो, त्यो बिहान टोइलेट जाँदा पनि पोल्छ, बेलुका खाँदा पनि पोल्छ, त्यो किन लाउनु पऱ्यो भनेर त्यस्तो तर्क गर्ने मान्छे हुन् क्या। जबकि कति अरबको खुर्सानी आउँदो रहेछ यो देशमा, हेर्नुहोस्।
हो।
अनि यस्तो तर्क गर्ने यी क्षुद्र मान्छेहरू, यिनीहरूलाई केही पनि थाहा छैन होइन। भनेपछि मरिचको रुख भन्ने मान्छे यिनै हुन्। भनेपछि केही पनि थाहा छैन कि यिनीहरूलाई। अब थाहा नभइसकेपछि के हुन्छ भने अनि नारा, त्यो उखान टुक्का, एकदम जोसका र जनतालाई भ्रम पार्ने कुराहरू गर्ने, तिमीहरूलाई दिन्छु भन्ने, सुकुम्बासीलाई जग्गा दिन्छु भन्ने, के भन्ने, यस्तै नाराहरू लाएर खाने हो। त्यस कारण अब यिनीहरूको उपद्यता यो देशमा सकिएको भन्ने म मान्छु। अब यिनीहरू मिलेर पनि केही हुँदैन। यिनीहरू मिल्नु भनेको अब प्रचण्ड, माधव नेपाल र ओली मिल्नु भनेको फुट्नका लागि हो, फेरि पनि त्यही हुने हो, धुजा धुजा हुने हो। त्यसकारण अब यिनीहरूको भविष्य छैन भन्नेमा सोचेर अगाडि बढ्दा हुन्छ। अब नयाँ वैकल्पिक कम्युनिस्ट आउनुपर्छ।
भनेपछि उहाँहरू कम्युनिस्ट हो त्यसो भए, कम्युनिस्टको नाममा?
कम्युनिस्ट त यिनीहरू हुँदै हुने, अकुत सम्पत्ति छ नि यिनीहरूसँग। अहिले तपाईँ हेर्नुहोस् न, तपाईँ प्रचण्डको खोज्दै जानुहोस्, त्यत्रो कति अरब क्यान्टोनमेन्टको, 36 अरब होइन, 32 अरब, 32 अरबमा 15-16 बाँडे, अरू 15-16 कहाँ गयो के?
हो, 32 अर्बको कुरा छ।
तपाईँ त्यसको खोजी, त्यसै खोजी गर्ने बित्तिकै थाहा भइहाल्छ कि यिनी के हुन् होइन। अब म भोलि हिसाब दिउँला भन्लान्, भन्न त हिसाब छ मसँग भन्लान् होइन, दिँदा पनि दिँदैन। त्यो कुरा गर्ने बित्तिकै यिनी अत्तालिन्छन्, किन पैसा कहाँ गयो कहाँ गयो, पैसा त अब अहिले तानिँदैछन् नि त्यो एकजना के अरे तिनको नाम बिर्सियो फेरि, त्यो जनार्दन शर्मा होइन हौ, अर्को त्यो मिडियाको मान्छे कि,
जनार्दन शर्मा, ए कैलाश सिरोहिया।
तिनको नाम बिर्सियो, छोडिदिउँ अहिले। ऊ पुष्पकमलका दाहिने हात पैसा राख्ने, राखन धरन गर्ने मान्छे कि। अब यो मात्रै होइन, अब यिनीहरूको त इन्डियामै पनि ज्वाइँ चेला त इन्डियामै छन्, त्यस कारण यिनीहरूको इन्डियामा पनि अकुत सम्पत्ति यिनीहरूले राख्न सक्ने भए, यिनीहरूलाई गाह्रै भएन। त्यो कारणले गर्दाखेरि खोजी गरिनुपर्छ, भेट्न चाहिँ गाह्रो छ, पैसा लुकिसकेको छ धेरै होइन, भेट्न गाह्रो छ। तथापि पनि साना तिना के छन् कमी कमजोरी मान्छेहरूका, त्यो खोजेर यिनीहरूलाई यिनीहरूको अपराध चाहिँ जनताको अगाडि ल्याउनुपर्छ।
हजुर, त्यसै कारण हो त पुण्य प्रसादज्यू, प्रचण्डको अस्तिको त्यो छटपटी उहाँको भाषणमा के थियो भने अब हामीले सहकार्य गर्ने भए गरिहालौँ, साझा भए पनि गरिहालौँ, भोलि गर्ने भए पनि गरिहालौँ, नत्र भयानक दुर्घटना हुनसक्छ भनेको चाहिँ के हो?
अत्तालिएको भयानक दुर्घटना हुनसक्छ भनेको अब मलाई पनि समाउँछन्, मलाई समाउने यिनीहरूले योजना बनाइसके भने हो त्यो होइन, मलाई बचाउनु पर्यो भने हो। प्रचण्ड अब म जेल जाने भएँ, म भिलेन भएर मर्ने भएँ, म हिरै भएर मर्न खोज्दै थिएँ अब भन्नेको हो। त्यहाँदेखि केपी ओलीलाई त अब डर पनि छैन, केपी ओलीलाई किनभने एकचोटि समाइसक्यो, अब बारम्बार समाउने कुरा पनि आउँदैन, अब त्यो प्रमाणित नभइकन समाउन पनि मिल्दैन, अब फेरि बेइज्जत हुन्छ फेरि सरकारको पनि। त्यसमा अहिलेको सबैभन्दा ठुलो डर प्रचण्डलाई नै छ होइन। माधव नेपाल त भरे झुकेर उताको इन्डियाको सोर्स फोर्स लाएर पनि केही बचिहाल्लान् होइन, केही उपाय लाउलान्। माधव नेपाल हेर्दै जानु तपाईँ, माधव नेपाल चाहिँ पर्दैनन्, माधव नेपाललाई उताले पनि बचाउँछ।
र उहाँमाथि पनि पतञ्जलीको कुरा छ, अब ललिता निवास जग्गा प्रकरणमा उहाँको नाम उछिया थियो।
त्यो त सिधै यिनीहरू बाबुराम भट्टराई नै जानुपर्ने हो नि त। अब यिनलाई तानेपछि बाबुराम भट्टराई पनि तान्नु पऱ्यो, बाबुराम भट्टराईलाई अलिअलि माया नि गर्नेछन् सबैले होइन। अब त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो छ, यिनी चाहिँ बच्छन्, भरे बच्ने भनेका माधव नेपाल हुन्। अब अहिले सिद्ध्याउनु माधव नेपाललाई छैन, किनभने माधव नेपाल त सिद्धिसके, अब त्यहाँभन्दा कति सिद्धिनु हो कि होइन।
भनेपछि निशानामा अब प्रचण्डै छन्।
अब प्रचण्ड, अब टार्गेट प्रचण्ड हो। प्रचण्ड सिद्धिएपछि एउटा धार कम्युनिस्ट सिद्धियो होइन, तिनीहरू यताउता छरिन्छन्। त्यो छरिएपछि अब अहिले चाहिएको भनेको चाहिँ वैकल्पिक कम्युनिस्ट हो क्या। अब जनताका युवाहरूलाई लिएर हिँड्न सक्ने, युवाहरूलाई समेट्न सक्ने, यो समाजवाद पनि अब त्यो पुरानो थोत्रो समाजवादको कुरा गरेर भएन कि, एउटा जनप्रतिनिधि आउने, जनप्रतिनिधिले अनि शासन गर्ने, त्यही शासक भएपछि के को समाजवाद? समाजवाद अब समाजमै पुर्याउने खालको समाजवाद लागू गर्ने खालको, सामूहिक खेती गर्ने, खेती किसान यो कृषि पनि सामूहिकीकरण गरेर गर्ने खालको, एक किसिमले भन्ने हो भने त्यो समूहले नै पुरा देशको एकीकृत गरेर, जग्गालाई एकीकृत गरेर ल्याउने गर्न सक्ने खालको कृषि प्रणाली सुरु गरेर भोलिका दिनमा नयाँ कम्युनिस्टहरू आयो भने कम्युन सिस्टम लागू गरेर, जस्तो एउटा समाज, एउटा गाविस, एउटा दुईवटा गाउँपालिका नगरपालिकाको मिलाएर दसौँ हजार बिघा जमिनलाई एकीकृत गरिदिने, एकीकृत गरेर त्यो एकीकृतमा सबै किसान त्यहाँको सेयर होल्डर भयो, जसको जग्गा जति छ त्यो अनुसारले उसले आम्दानी पाउने, त्यहीँ रोजगारी पाउने र उसले त्यहाँ बिरुवादेखि त्यहाँको एउटा समिति बनाउने र त्यो किसिमले गर्दै गएर फ्युचरमा त्यो अभियान लिएर गएर त्यो किसिमको समाजवादी धारणा ल्याइयो भने हो, नत्र त अलिअलि भएको जग्गा पनि बाँझो रहन्छ कि त विदेशीले आएर ती जग्गा कब्जा गर्छन् र यहाँ उत्पादन हुन दिँदैनन्, हामी झन् भोको हुन्छौँ। त्यस कारण अब वैकल्पिक कम्युनिस्ट चाहिएको छ देशमा। मैले भनेको चाहिँ वैकल्पिक कम्युनिस्ट, जसरी वैकल्पिक प्रजातान्त्रिक शक्ति भयो नि यो राजसभा होइन, लोकतान्त्रिक शक्ति, काङ्ग्रेसको ठाउँमा यही राजसभा हो कि क्या हो भनेको जस्तो छ नि त अहिले हामीलाई।
हो हो।
अब त्यस्तै एउटा वैकल्पिक कम्युनिस्टको खाँचो छ।
त्यो चाहिँ को होला त? अब वैकल्पिक कम्युनिस्ट भनेको त्यस्तो अब नयाँ कम्युनिस्ट पार्टी अथवा यही पार्टीबाट चाहिँ उहाँहरू चाहिँ पार्टीमा नेतृत्व हेरफेर गरेर आउने कस्तो हो?
यो पार्टीबाट सम्भव छैन, अब यिनीहरूबाट सम्भव छैन होइन। यिनीहरूबाट चाहिँ किन सम्भव छैन भने अब यिनीहरू सुविधाभोगी भइसके क्या, अब यिनीहरू गर्न सक्दैन, अब यिनीहरू न चेगुवारा बन्न सक्दैनन्, प्रचण्ड चेगुवारा बन्न सक्दैनन्, मैले अघि नै भनिहालेँ।
हो।
भनेपछि अब फेरि क्रान्ति गर्ने यिनीहरूमा ल्याकत, हिम्मत, साहस, नैतिकता केही पनि बचेको छैन र यिनीहरूको पछाडि मान्छे पनि हुँदैन, अब के को उसमा जाने, त्यहाँदेखि यिनीहरूबाट हुँदैन। नयाँ खालको सोच ल्याएर नयाँ युवाहरूले नेतृत्व गर्नुपर्छ। यो अहिलेको पार्टीमा त युवा छिर्नै सक्दैन यिनीहरूको पार्टीमा। यिनीहरू पतन भएको नै युवालाई रोकेर हो नि त, यिनीहरूको पतन हुँदैन थियो के सर।
यदि त्यहाँ युवालाई फ्लो, युवाको फ्लो चाहिँ राम्रोसँगले हरेक अधिवेशनमा 50% नयाँ युवाहरूलाई आउन दिएको भए अथवा 40% पनि नयाँ युवाहरूलाई आउन दिएको भए क्या, स्वतन्त्र रूपमा केन्द्रमासम्म जान सक्ने वातावरण बनाइदिएको भए, मनोनित गरेर लगेको भए, केही न केही गरेर नेतृत्व स्थापित गरिदिएको भए काङ्ग्रेस पनि सिद्धिँदैन थियो, यी कम्युनिस्टहरू पनि सिद्धिँदैन थियो। तर यिनीहरूले के गरे भने हायरार्की एउटा बनाइदिए, जम्मै प्रहरीको जागिरी जस्तो भयो होइन। अब त ऊभन्दा माथि त्यो मूर्ति नै छ भने पनि उसको पालो नसकिन अर्को माथि चढ्नै नपाउने कि। जिल्ला सभापति एउटा मूर्ति राखेको छ भने त्यो त्यसको पदोन्नति हुनु पर्यो, नत्र अर्को त्यहाँ जानै सक्दैन भनेपछि त त्यो पार्टी त मऱ्यो, त्यो पार्टी चलायमान हुँदैन। चलायमान नभइसकेपछि र युवा छिर्न नसकिसकेपछि त्यो नदी पनि त त्यही हो नि, कुवा भनेको जब बग्छ बगिरह्यो भने न त्यो सफा हुन्छ, कुवामा पानी जमिरहेपछि त्यो गनाउँछ, फोहोर हुन्छ। त्यस कारणले गर्दाखेरि कुवाको पानी निकालिरहेपछि राम्रो हुन्छ भन्छन् नि त होइन, त्यही कारणले भने हो। त्यस कारण यिनीहरूले निकालेनन्, बस त्यही भएकोलाई कुहिन दिए र कुहिएको हुन्। यिनीहरू कसैले सकेको होइन, यिनीहरू कुहिएर सकिएका हुन् र नयाँहरू आएका हुन्। युवाहरू जो राजनीति गर्न चाहन्थे, यी अहिलेका सबै जति पनि युवाहरू छन् राष्ट्रसभामा आएका युवाहरू, यी के छन् त? कोही कम्युनिस्ट पार्टीमा थिए, कोही काङ्ग्रेसमा थिए, कोही राप्रपामा थिए।
हो हो।
त्यहाँ यिनीहरूले अवसर पाएनन्, त्यहाँ ठाउँ पाएनन्, अहिले यहाँ आएर सांसद बने। हेर्नु सबै जुवाका रेखी आएका कति छन्, आदि त त्यस्तै छन् होइन। त्यो कारणले गर्दाखेरि यो नबुझ्नु बुझ्दैनन् यिनीहरूले, यो नबुझ्ने भएपछि पार्टी बन्दैन, नयाँ पार्टी बन्दैन, नयाँ बनाउन सकिँदैन कि पुरानोलाई, त्यो अवस्था छ र यिनीहरू बन्दैनन्।
प्रसादजी, अब उहाँहरूमा आत्मआलोचना पनि कहीँ कतै देखिँदैन। केपी शर्मा ओलीको अस्तिको सम्बोधनमा हामीले जनतालाई असन्तुष्ट हुने गरी कुनै काम गरेका छैनौँ, एमालेको नीति एकदमै सही छ भन्दै हुनुहुन्छ अहिले पनि।
नीति त सबैका सही छन् नि, कसको नीति चाहिँ म देश लुट्छु भनेर त कसले नीति बनाउँछ भने हामी देश लुट्ने हो, हामी मन्त्री भएपछि घुस खाने हो, बिचौलिया छेउमा राख्ने हो, राति बिचौलियासँग छलफल गरेर भोलि नीति बनाउने हो, कसले भन्छ त? सुकुम्बासीको समस्या समाधान गर्छु भनेर आयोग गरेर हाम्रा कर्मचारी भर्ती गर्ने हो, सुकुम्बासी समस्या चाहिँ राखिराख्ने हो, अनि हाम्रा मान्छेलाई जागिर खुवाउने हो, त्यहाँ जग्गा कसैलाई नदिने हो, 35 वर्षदेखि सुकुम्बासी समस्या भनिरहने हो भन्ने त यही हो त। नीति त कसैले बनाउँदैन नि त। नीति त सबैले राम्रा सुन्दर सुन्दर बनाएको थिए, यिनै नीति त हुन् नि। अस्ति हाम्रो नीति चोरो यसले भन्दै थिए उनीहरू होइन।
हो।
भनेपछि नीति तिनै हुन्, कुरा यिनै हुन्, पैसा यही हो, देश यही हो, जनता यही हो होइन। तर के हो भने लागू गर्ने, इम्प्लिमेन्ट गर्ने कुरामा जब तपाईँ घुस खाएर, आज एउटाको कसको इन्टरभ्यू मैले सुन्दै थिएँ एउटा ठेकेदारको, तपाईँ पेस्की लिन पनि दुईचोटिमा पाउनुपर्ने पेस्की छचोटि लगाउँछ अरे अर्थ मन्त्रालयबाट, छचोटिमा छैचोटि उसलाई घुस खुवाउनुपर्छ अरे। हेर्नुहोस्, पेस्की लिनलाई घुस खुवाउनुपर्छ, अनि कसरी काम गर्छ ठेकेदारले? र हरेक पटक 10%, 10%, 10%, 30% त तपाईँको त्यहाँ घुस खुवाउनुपर्छ एउटा ठेक्कामा। भनेपछि गुणस्तरीय ठेक्का पनि बन्दैन, टाइममा पनि सकिँदैन, कुनै पनि ठेक्का टाइममा सकिएन, यही कारणले गर्दा हो। त्यस कारण यिनीहरूको नीति जे जे भए पनि यिनीहरूको सिस्टम यिनीहरूले भत्ताभुङ्ग पारे, ऐन नियम कानुनहरू कुनै पनि सच्याएनन्, त्यसैमा उनीहरू पनि खाइरहे, कर्मचारीसँग मिलेर यिनीहरूले खाइरहे। र अहिले पनि त्यो भत्काइएन भने, कानुन परिवर्तन गरिएन भने कर्मचारी त यिनै हुन्, अहिले यसो नाटक गर्ने हुन्, अलिक दिनपछि हेर्नुहोस् यी कर्मचारी, यी भ्रष्ट कर्मचारी यिनै हुन्, प्रहरी त्यही हो, त्यो प्रहरीको आचरण फेरिएको छ र प्रहरीलाई कति तालिम दिए सुदन केसीले, सोधौँ न एकचोटि, अब गाली गरेर हुँदैन नि यहाँ, कहाँ कहाँ तालिम दिए यी प्रहरी? पुरानै भ्रष्ट प्रहरी त छ अहिले, त्यो प्रहरीलाई तालिम दिएको छ कि छैन? त्यो प्रहरीलाई त एकदम नैतिकताको शिक्षा दिनुपर्छ कि पर्दैन यिनीहरूलाई, होइन? यी सबलाई दिनु पऱ्यो नि, यी कर्मचारीलाई राख्नुपर्छ कि पर्दैन? त्यस कारण यो सबै गर्नुपर्छ। यही प्रहरी राखेर अनि लै लैमा लागेर 1 लाख रुपियाँ जरिमाना तिराइदिन्छु भनेर ट्राफिक नियम बनाएर कालो सिसा लाउनेलाई 1 लाख,
कालो सिसा हटाउनु पर्यो भनेर मेरैबाट सुरुवात गर्नुहोस् भनेर हिजो चाहिँ गृह सचिव र सुदन गुरुङ गृहमन्त्रीको गाडीबाट कालो सिसा हटाइएको छ।
यी सबै नाटक मात्रै हुन्। यस्तो यो स्टन्टबाजी गरेर केही पनि हुनेवाला छैन होइन। कालो सिसा लाएर अपराधी लुको भन्ने भ्रम हो, हुनसक्छ भोलि कर उठाउनुको लागि चाहिँ यो होला, किनभने अब कालो सिसा लाउनेले कर तिर्नुपर्छ भनेपछि त पैसा अलि राजस्व उठाउने व्यवस्था मिलाउनलाई हुनसक्छ। अहिले नै पनि भइरहेकोलाई जसले कालो सिसा लगाएको छ उसले कर तिर्ने व्यवस्था गरिदिने हो भने त्यो राम्रो हुन्छ। ए बाबा, अपराधी भाग्नु पऱ्यो भने कालो सिसाको गाडीमा चढ्नुपर्छ भने ट्रकमै चढेर पनि जाने भयो नि, एम्बुलेन्समा चढेर जाने भयो, जाँदैन भने होइन। अनि मखुन्डो लाएर जान्छ नि, कपाल अर्को लाउँछ, जुङ्गा अर्को लाएर हिँड्छ नि ऊ त। अनि यस्तो यो केटाकेटी कुरा गरेर हुन्छ आजको जमानामा, त्यो हुँदैन कि। यी कुरा होइनन्। अब राजस्व सङ्कलन गर्ने कुरा हो भने हो, होइन। नभए के हुन्छ भने गाडीमा त्यो सेतो सिसाबाट घाम छिर्दाखेरि त्यो धेरै गर्मी पनि हुन्छ, तराईमा त एकदम गाह्रो हुन्छ हेर्नुहोस्, त्यसले धेरै शीतल गरेको हुन्छ तराईतिर होइन। सबैतिर एउटै नियम लाउन खोजेर हुँदैन होइन। तराईमा तपाईँको अलिकति कालो सिसा भयो भने धेरै गाडीभित्र शीतल हुन्छ, त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ होइन। अब करको एउटा व्यवस्था गरिदिने, करको दायरा बनाउँदिने, कालो सिसा कसैले कालै लाउन चाहन्छ भने यति पैसा चेक गर्ने त आफ्नो सिस्टम हुन्छ नि। त्यस कारण यो नाटक मञ्चन गर्ने, स्टन्टबाजी गरेर यो हुँदैन। अब काम गर्ने केही पनि नपाएपछि खालि यस्तै यस्तै नाटक, जनतालाई दुःख दिने शास्ति दिने नाटक मात्रै मञ्चन गरेर हुँदैन। रोड बनाउन पनि हिँड्नु पऱ्यो होला नि त कहिलेकाहीँ होइन।
पूर्वाधार पनि चाहियो भन्ने कुरा उठिरहेको।
पूर्वाधार चाहिँ केही पनि नबनाउने, पूर्वाधारपट्टि चाहिँ ध्यानै नदिने, त्यो गर्नु हुँदैन। ती सबै कुराहरूमा खालि अहिले एक दुई दिन यस्तो नाटक कति पनि एक वर्ष 5-6 महिना चल्छ, त्यसबाटदेखि गाह्रो हुन्छ होइन। ए 5-6 महिनादेखि गर्ने चिजै हुँदैन यिनीहरूसँग, यस्तै स्टन्टबाजी गर्ने। अनि कहिले होटलमा छापा मार्न, अलिक दिन पछाडि अब सुदन केसी नै के अरे सुदन गुरुङ नै होटलमा छापा मार्न गयो भनेर देखाउने बेर लाउँदैनन् होइन।
सुदन गुरुङ।
यी पुलिसले लिएर हिँडिदिन्छन् हेर्नुहोस्। सुदन गुरुङ आफै होटलमा छापा मार्न जानुभयो, एउटा केटा र एउटा केटी भेटियो, रङ्गे हात पक्राउ भने जस्ता कुरा आउन सक्छन्। यी प्रहरीले दुरुपयोग गर्न सक्छन् क्या यो गृहमन्त्रीलाई पनि होइन। त्यसकारण गृहमन्त्रीले पनि ध्यान दिने, यस्ता कुराहरूमा विचार गर्ने। तपाईँ आफ्नो निकाल्नुहोस्, तपाईँ आफ्नो चाहिँ सेतो गाडीमा हिँड्नुहोस् तपाईँ होइन, त्यो देखाउनुहोस् कालो, तपाईँका चाहिँ काला गाडी अनि हामी चाहिँ सेतैमा हिँड्नुपर्छ भन्ने केही पनि छैन। सबैका जनतालाई र प्रधानमन्त्रीलाई एउटै नियम हुनुपर्छ।
अनि उहाँले निकाल्नु भएको छ त, गृहमन्त्रीले पनि हिजो निकालियो कालो स्टिकर गाडीबाट, गृह सचिवको निकालियो।
अप्सनमा के राखेको छन्, विशेष परिस्थितिमा कोनी के गर्ने अनि कालो सिसा राख्ने पनि भनेको छन् नि त होइन, बाहेक अरूमा हटाउने भनेको छ। भनेपछि त्यो माथिको स्टिकर छ नि, जो जुन गाडीको ट्याक्सीको माथिपट्टि एउटा कालो राखेको हुन्छ क्या, माथिपट्टि टपमा, यो टपको कालो चाहिँ के को लागि राखेको हो भने यहाँ सिधै अनुहार यहाँ पर्छ क्या घामतिर जाँदाखेरि सिधा त्यो ड्राइभरले एक्सिडेन्ट बढी हुन्छ त्यो घाम, त्यो राखेन भने उसले हेर्दै जानु तपाईँ पछि त्यो घाम छेल्ने उसको माथिको एउटा पट्टी हुन्छ कालो सिसाको, त्यो कालो सिसाको पट्टी पनि निकालिराखेको मैले देखेको छु। त्यो कारणले घाममा तिरिमिरी झ्याइँ भएर धेरै ट्याक्सी ड्राइभरको एक्सिडेन्ट हुने सम्भावना देखाएको छु मैले होइन। त्यो उल्टो काम भइराखेको जस्तो लाग्छ मलाई चाहिँ। त्यो कालो सिसालाई वैधानिक तर संसारभरि कालो सिसा नलाउने होइन छ होइन, लाउँछन्, तर के हो भने त्यसलाई राजस्वको चाहना हो भने राजस्व भोलिका दिनमा कुरा आइहाल्ला होइन, अथवा भोलि यो खेलै गरेको पनि हुनसक्छ, अर्को पनि खेल हुनसक्छ। यो प्लास्टिक लाउनेवाला छन् नि, कसैले नयाँ ठेकेदार आयो होला होइन, प्लास्टिक लाउने नयाँ ठेकेदारले चाहिँ अब प्लास्टिक बेच्नु पऱ्यो के त भन्दाखेरि एकचोटि सबै निकाल्ने अनि फेरि बेच्ने भने पहिला हेलमेटको खेल हुन्छ नि जुन हो, त्यही खेल पनि हुनसक्छ यहाँ। यसमा फसाइन्छ सुदन केसीलाई, सुदन गुरुङलाई, किन उहाँलाई पनि फसाउँछ नि त, यसरी नै फसाउने त हो। हिजोका मान्छेलाई पनि यसरी बिगाऱ्यो भने प्रचण्ड, ओली यी सबैलाई बिगारेको यसरी नै हो नि, माधव नेपालहरू बिग्रेको यसरी नै हुन् होइन। पपुलर हुन्छ तपाईँ त भन्दा भन्दै भन्दा भन्दै उचाल्दा उचाल्दै खतम पारिदिएका हुन्। त्यसकारण पपुलर हुने नाममा सबै कुरा विश्लेषण नगरिकन स्टन्टबाजी मात्रै नगरौँ। म गृहमन्त्रीज्यूलाई पनि यो भन्छु,
हजुर। अब पुण्य प्रसादज्यू, झलनाथ खनालले हामी चुनावभन्दा अगाडि कम्युनिस्टहरू एक ठाउँमा आएको भए, मिलेको भए 100 सिट बढी कर थियो, तानाशाह भोग्न पर्ने थिएन भन्ने भाषा बोल्दै हुनुहुन्छ भने एमाले अध्यक्षले अब त्यही चाहिँ अब हामी कम्युनिस्टहरूसँग एकता गर्ने सम्भावना छैन, बरु हाम्रै नीति सही छ भन्ने हिसाबका उहाँका टिका टिप्पणी छन्। अब कम्युनिस्टहरू पनि एक ठाउँमा आउन नसक्ने अवस्था पनि कहीँ कतै देखिन्छ होइन?
यिनीहरू आउँदैनन्। यिनीहरू अस्ति चाहिँ आएको किन हो पहिला तपाईँ हेर्नुहोस् न, पहिला किन आएका? सत्ताको लागि आएका हुन् नि त।
हो,
अहिले मिलेर पनि सत्ता त आउँदैन, मिलेर पनि सत्ता आउँदैन भने किन मिल्छन्? प्रचण्डलाई हुटुटी होला, झलनाथ खनालको कमजोर परिस्थिति छ उहाँलाई हुटुटी होला, माधव नेपाललाई हुटुटी होला, त्यो एउटा कुरा हो।
उहाँ वैज्ञानिक समाजवादमा जाउँ भन्दै हुनुहुन्छ।
तर होइन, तर ओलीलाई के को खाँचो छ? ओलीलाई के को खाँचो छ कि यिनीहरूसँग मिल्नु पर्ने? सत्ता पनि आउने होइन, केही पनि आउने होइन। हिजो यिनीहरू मिलेको जहिले जहिले यिनीहरूको मिलेको यिनीहरूको हिस्ट्री हेर्नुहोस् तपाईँ, सत्तामा पुग्नको लागि यिनीहरू मिलेका छन्। अहिले सत्ता छैन, म त्यस कारण यिनीहरू मिल्दैनन्, यो कुरा ढुक्क हुनुहोस्। र मिल्ने भनेको फेरि यिनीहरूको पनि एमाले नै टार्गेटमा छ, अरू मिल्ने त होइन, अरू मिलेर त मिलेकै हो नि। त्यो प्रचण्डले त 33वटा दल मिलाएको होइन, कहाँ गए?
18वटा भन्दा बढी कम्युनिस्ट लगभग 24वटा जति हो क्यारे।
कहाँ 33वटा मिलाएको भन्दै थियो त, 33वटा दल मिलाएको होइन त्यो। राजसभाले त कोही पनि मिलाएको छैन, एउटा बालेन मिलाउँदा सिद्धिआयो त सबैलाई होइन। त्यसकारण बालेनले अस्ति भनेको छ नि, हामीले यो हावा हुरीका पछि हामी कुदेका होइनौँ, भ्रममा नपर्नु, बाढी ल्यायौँ, बाढी ल्याएर खोलो फर्काएको हाम्रोतिर, बाढी आएको खोलो हाम्रोतिर फर्का, बाढी ल्यायो क्या तिमीहरू, बाढी ल्याइसकेपछि तिमीहरू तिनवटा टाउका चारवटा प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री मिलेर केही हुनेवाला छैन।
हामी लाइट हो,
लोकेन्द्रबहादुर चन्द पनि जिउँदैछन् त, के हुन्छ मिलेर? केही पनि हुँदैन। प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री मिलेर के हुन्छ? त्यसकारण जनता मिल्नु पर्यो, जनता छैन। अब को जनता मिल्ने त यिनीहरूसँग गएर अनि को के नारा लाउने, मिलेर के हुन्छ? त्यस कारण यो बेकारको कुरा हो, मिलेर केही पनि हुँदैन र यिनीहरू नमिलेर पनि केही हुँदैन, नमिल्दा पनि केही हुँदैन कि। यो चाहिँ प्रमुख कुरा हो।
त्यही त अब उहाँहरूको चाहिँ के हो, यो मदन भण्डारीको शवमाथि पनि राजनीति गर्ने काम गर्नुभयो भन्ने आरोप छ। जस्तो केपी शर्मा ओलीले केही वर्ष अगाडि अब मदन भण्डारीकै जन्म जयन्तीमा गएर मदन भण्डारी भनेको चाहिँ सहकारी ठग हुन्, चारवटा श्रीमती थिए भन्नुहुन्थ्यो।
मदन भण्डारी
हो, मदन भण्डारीलाई केपी शर्मा ओलीले पहिला भनेको तपाईँले सुन्नुभयो भने 1-2 वर्ष अगाडि हो मदन भण्डारीकै जन्म जयन्तीमा भन्नुभएको छ, उहाँले मञ्चमै उभिएर भन्नुभएको छ चारवटा श्रीमती थिए मदन भण्डारीको र उहाँ सहकारी ठग पनि हो।
यो त मैले सुनेको छैन, होइन होला। चारवटा श्रीमती,
यो केपी शर्मा ओलीको आरोप तपाईँलाई म देखाउँछु अहिले भिडियो पनि। यसमा के भन्नुहुन्छ पुण्य प्रसाईज्यूलाई? भन्नुभएको छ उहाँले त्यही मदन भण्डारीको जन्म जयन्तीको कार्यक्रममै आजभन्दा 2 वर्ष अगाडि उभिएर भन्नुभएको छ।
अब यो चाहिँ अब यो मदन भण्डारी सहकारी ठग, मदन भण्डारी चारवटी सस्नीको पोइ भनेर चाहिँ मैले अहिलेसम्म सुनेको छैन, यो पहिलोचोटि सुन्दैछु मैले, होइन।
अनि उहाँ केपी शर्मा ओलीले भन्नुभएको फुटेज नै छ
यो केपी शर्मा ओलीले पनि भनेको सुनेको छुइनँ यो चाहिँ मैले, होइन, यो चाहिँ सुनेको छैन।
अनि भन्नुभएको छ उहाँले,
त्यस कारण यो विषयमा चाहिँ म टिप्पणी नगरौँ, होइन।
अनि भन्नुभएको छ, म तपाईँलाई प्रमाणै दिन्छु क्या अहिले।
यो चाहिँ ठिक छ, प्रमाण दिनुभयो भने त्यस पछाडि कुरा गरौँला, त्यो एआईले बनाएको होइन रहेछ भने, होइन। त्यस कारण यो कुरा चाहिँ टिप्पणी नगरौँ।
तर भन्नुभएको छ त्यो एआई होइन, यो पुरानो भिडियो हो कि पुण्य प्रसाईज्यू, म तपाईँलाई आधिकारिक प्रश्न नै गर्दैछु। भन्नु खोजेको उहाँले त भन्नुभएको छ, अहिले त्यही मञ्चमा उहाँ उभिनुभयो, उहाँको चरित्र के हो भन्ने कुरा।
होइन, यो केपी ओली आउनुभएकै मदन भण्डारीकै त्यही ऊबाट हो नि। पहिलो कुरा त के भने मदन भण्डारी फाउन्डेसन उहाँहरूले बनाउनु भएको थियो, पहिला त ओलीजी नै हुनुहुन्थ्यो नि त्यहाँ पनि, होइन, ओलीजी नै हुनुहुन्थ्यो, त्यहाँबाटै उहाँहरू एकीकृत गर्नुभयो नि, शक्ति सत्ता त्यहीँबाट प्राप्त गर्नुभयो हो, त्यो पनि बिर्सिनु हुँदैन फेरि।
तर उहाँहरूले छानबिन किन गर्नु भएन? अस्ति झलनाथ खनालले के भन्नुभएको छ भने अब हामीले 1 किलो आइस हालेर भए पनि ठन्डा दिमागले सोचौँ कि मदन भण्डारीको हामीले सत्य तथ्य बाहिर नल्याउन सक्नु पनि हाम्रो कमजोरी हो भन्नुभएको छ उहाँले।
त्यो चाहिँ सही कुरा हो। झलनाथ खनाल बेला बेलामा सही कुरा गर्नुहुन्छ, होइन, तर सही कुरा गरेर पनि गलत मान्छेको सङ्गत छ उहाँहरू पछि कुदेर सम्भव छैन, उहाँले अलिक भ्रष्टाचार गर्नुभएको छैन कि भन्ने पनि, कि मौकै नपाएको पनि हुनसक्छ, होइन। अब
9 महिना न उहाँ प्रधानमन्त्री हुनुभयो।
छोटो समयसम्म प्रधानमन्त्री हुनुभयो। त्यसकारण मुख्य कुरा के हो भने मदन भण्डारीको हत्यारा पत्ता लगाएर पनि त अहिले अब यिनीहरू माथि उठ्ने त होइन नि त। अब त जनताले यिनीहरूले भनेको कुरा पनि पत्याउँदैन नि त। हत्यारा खोजेर एउटा हत्यारो ल्याएर मै हो हत्यारा, मैले नि गरेको पत्ता लाएँ, उहाँहरूले पत्ता लाउनु भयो भन्दा पनि त जनताले पत्याउँदैन। पहिला त तपाईँको कुरा जनताले पत्याउनु पऱ्यो नि त मान्छेले। जब तपाईँको कुरै जनताले पत्याउँदैन भने त तपाईँले जे बोले पनि के अर्थ रहन्छ त त्यसको? त्यहाँ अब उनीहरूले गरेको कुनै पनि अनुसन्धान, यिनीहरूका कुरा, यिनीहरूले जनताको समर्थनमा बोलेका कुराहरू केही पनि जनताले पत्याउँदैन। अब जनताले कुन बेला पत्याउँछ भने जुन बेला उनीहरूले फेरि नयाँ शक्ति, नयाँ मानिसहरू पार्टीमा आएर त्यसलाई नेतृत्व गरेर अगाडि बढ्छ, त्यो ल्याकत पनि देखिँदैन। बरु योगेश भट्टराईको कुरा अलिअलि पत्याउँछन्, तिनी सही कुरा गरिराखेका छन्। यिनीहरूलाई बालेनलाई गाली गरेर बालेन खराब, बालेन हिटलर, बालेन मुसोलिनी, बालेन तानाशाह भनेर अनि केपी ओली चाहिँ महान लोकतान्त्रिक, प्रचण्ड चाहिँ महान लोकतान्त्रिक भनेर, राष्ट्रवादी भनेर कसले पत्याउँछ?
तानाशाह भन्दै हुनुहुन्छ, राष्ट्रवादी।
पत्याउँदैन। यो भ्रमबाट हामी मुक्त हुनुपर्छ।
हजुर पुण्यज्यू, अब गृहमन्त्री सुदन गुरुङ चाहिँ एकजना साधारण मानिसको भेषमा बिना लाभा लस्कर सुरक्षाकर्मी पनि नलिकन तराईको जिल्लामा गएको र स्थानीयहरूसँग त्यहाँको समस्या, तराईमा हुने यो सीमावर्ती जिल्लाहरूमा हुने चोरी पैठारी अवैध कारोबारको चाहिँ कुरा बुझ्न उहाँ साधारण भेषमा क्याप लगाएर, चस्मा लगाएर, मास्क लगाएर, हाफ प्यान्ट लगाएर जसरी जानुभयो, यो विषयलाई कसरी हेर्नुहुन्छ?
अनि त्यो साधारण भेषमा गोप्य रूपमा गएको कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
आएको छ नि त भिडियोमा।
त्यो आइसकेपछि गोप्य नै भएन पहिलो कुरा। यो भ्रम, यो स्टन्टबाजीबाट निकालौँ क्या पहिला। म यो एकदम ए बाबा गोप्य रूपमा सूक्ष्म रूपमा थाहा नपाइकन गएको भए त उहाँको फोटै आउँदैन थियो पहिलो कुरा।
भनेपछि यो स्टन्टबाज हो।
यो कुरै आउँदैन थियो, तपाईँलाई थाहै हुँदैन थियो, मलाई थाहै हुँदैन थियो, होइन।
हो।
यो गयो भन्ने बित्तिकै यो स्टन्ट हो। यस्ता अहिले सुदन चाहिँ अलि बढी नै यस्तो गरेको हो भने चाहिँ है, फेरि अब हो कि होइन, यस्तोमा नलाग्न म अनुरोध गर्छु क्या। यस्तो यो के भन्छ यसलाई, छुल्या केटाले जस्तो यो अनेकका एक्टिभिटी गर्नपट्टि नलागौँ, होइन। आफ्ना काम के हुन् कसो हुन् त्यसलाई ध्यानपूर्वक मन्त्रालयमा बसेर सबै रिपोर्ट लिउँ, सबै पहिला उहाँका प्रहरीहरूलाई चुस्त दुरुस्त बनाऊँ, तालिम दिउँ क्या यी प्रहरीलाई?
हो।
भ्रष्ट छन् क्या प्रहरी? भ्रष्ट छन्, धेरै प्रहरी भ्रष्ट छन्। पुरानो सत्ताका मानिसहरू हुन् यिनीहरू, खाइपाई आएका, त्यो यिनीहरूको जिब्रामा झुन्डिएको छ। यिनीहरूलाई तालिम दिनु पर्यो।
हो, सिसी क्यामेरा भए पनि प्रहरीले त्यहाँ चाहिँ सेटिङमा काम गर्ने गरेको भन्ने कुरा आयो।
गर्छन्, कर्मचारी खतम छ, कर्मचारी यो संसारकै सबैभन्दा भ्रष्ट छ, यहाँको ट्राफिकको पनि त्यही हालत छ। त्यो कारणले गर्दाखेरि पहिला आफ्नो चिजलाई दुरुस्त बनाऊ, अनि त्यसले काम गर्छ नि त। त्यसले तल तल गएर काम गर्ने त त्यसरी नि त। भोलि नगरपालिकाको मेयरले के गर्ला, वार्डाध्यक्षले के गर्ला भनेर स्थानीय विकास मन्त्री जाने त होइन होला। यस्तो भ्रमबाट, यस्तोबाट मुक्त रहौँ। यस्तो रह्यो र आफ्नो चिजहरूलाई तन्दुरुस्त गरियो भने चाहिँ दीर्घकालीन रूपमा राम्रो हुन्छ देशलाई।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, नमस्ते।